पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै।
दामी। जिन्दगी नै।
पोखिएर घामको झुल्का भरि सङ्घारमा।
औ ओ केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। हातभरि ट्याटु मेरो जिन्स पोरा च्यातेको, जटाधारी लट्टा कपाल घाँटीसम्म पालेको, गजडी जस्तो थोबडा मेरो चाक पनि सुकेको, अहिलेसम्म छैन मैले गाँजा चुरो छुएको।
थैया, यो मुस्या छाउराको सङ्गतमा लागेर मेरो छोरो पनि बिग्रिनु भयो बा। हेत्तेरिका, के गर्ने होला?
अनि बासँग भेट भएपछि बालाई त कसरी कन्भिन्स गर्ने अब, आफूलाई डर लागिसक्यो बा देखेर। अब आफू त हेर्दाखेरि ट्यापे कसरी सम्झने, नाकमा अब छेड्या छ, अब सम्झने गाह्रो भयो। बा त म केही पनि खाँदिनँ बा, त्यस्तो नसोच्नु होइन। बाउको चाहिँ नाम चाहिँ एकदमै गाउँघरतिर चाहिँ सबजनाले मुसे भन्ने बित्तिकै बिल्ला गर्ने, खिल्ली गर्ने, उडाउने, खिल्ली उडाउने।
भनेपछि तपाईँको आफ्नो बुवाको नाम मुसे हो, रियल नेम?
मेरो बुवाको नाम मुसे हो, मुसे बहादुर तामाङ हो। होइन, आफ्नो बाउको नाम किन सरम लाग्ने, जे छ भन्ने हो भने चाहिँ आफूलाई एउटा गीतमा बरु भन्छु भनेपछि गीतै लेखेपछि अब प्राउडले भन्न सक्छु कि मेरो बाउ मुसे हो। नमुना मेरो बाउहरू नमुना, नमुना मेरो दाईहरू नमुना, नमुना मेरो आमा पनि नमुना, मुसेको छोरा झन् त्यसै पनि नमुना। गाउने गर्छु र्याप, गरिदिन्छु ड्याप, दुध खाने मान्छे कसरी हुन्छ झ्याप, तैँले खाने झारपात मैले खाने सागपात, भोटेको जातपात गर्दैन मारकाट, मेरो गीतको भिडियोमा हलिन्छ चाकसाक, तर तँलाई बालसाल। नमुना मेरो दाईहरू नमुना।
2047 साल लेख्नु भएको छ त्यहाँनिर।
47 यो चाहिँ हाम्रो नारायण गोपाल दाई बित्नु भएको डेट, किनकि यति दिग्गज कलाकारहरू चाहिँ बितेर जानुभयो। यसमा चाहिँ अब मैले नाम केही कमाइहालेँ नि घमण्ड आउन सक्छ मान्छेमा, हरेक मान्छेमा घमण्ड भन्ने चिज हुन्छ, तर त्यो घमण्डलाई कसरी चाहिँ कन्ट्रोल गर्ने भन्दाखेरि चाहिँ हेर्दा हेर यस्तो दिग्गज कलाकार चाहिँ बितेर जानुभयो, त पनि त मर्छस् नि, किन घमण्ड गर्छस् भनेर चाहिँ काम छैन काम छोड्यो भन्छ, तर तँलाई के को बाल, मैले के के गरिरहेको छु, मैले पनि सुपरहिट गीत लेखिरहेको छु, भविष्यमा मैले पनि जित देखिरहेको छु, तँलाई मनपर्ने कलाकार मैले भेटेँ।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा र फाइनली हामीसँग आज फ्रेममा हुनुहुन्छ दुईजना लिजेन्ड कलाकारहरू हुनुहुन्छ जसको अभिनय हेरेर धेरै मान्छेहरू हुर्किसक्नु भएको छ। कतिजना त उहाँको अभिनय सुरु हुँदाखेरि जन्मेको पनि थिएन होला, जन्मेका मान्छे भए उहाँहरूको नाति भइसक्यो होइन। गोप्ते काजी एकदम रामचन्द्र अधिकारी बा हुनुहुन्छ, यतापट्टि सुरवीर पण्डित बा हुनुहुन्छ र बाको बिचमा मुसेको छोरो हुनुहुन्छ। र यहाँ चाहिँ के छ भने त्यो छोरोको सङ्गतले होला बाहरू पनि पुरा रफ टफ भएर बस्नु भएको छ।
मुसेको यो
यो सुरवीर दाइ, के छ हालखबर अहिले पछिल्लो समयमा? यो कोरोनाको बिचमा नि काम भइरह होला, अनि अहिले के चल्दैछ हजुरको?
अब मेरो चलिरह त मेरी बासै हो। अब मेरी बासैपछि मुसेको छाउरो चल्दैछ अरे। अब त्यसमा बा भइबक्सिन्छ, मुसेको छोरो हुनुहुन्छ होइन। त्यो भएपछि के चाहियो र हजुर?
आज दाइले चाहिँ आशीर्वाद दिनलाई, शुभकामना दिनका लागि आइपुग्नु भएको छ।
हजुर हजुर।
हजुर हजुर, अस्ति 3-4 दिनदेखि आशीर्वाद शुभकामना भइरहेछ।
हजुर
मैले भन्दा पनि अब यो यसरी प्रचार प्रसार भएछ कि कहिले आउला भन्ने मान्छेहरूलाई भइसकेछ। त्यसरी प्रचार प्रसार हजुरहरूले चाहिँ गरिरहनु भएको छ। धन्यवाद छ एउटा नयाँ प्रतिभालाई होइन हजुर, उ गर्नको लागि चाहिँ हजुरहरू हामी सबैको चाहिँ साथ सहयोग शुभकामना।
हजुर हजुर
मैले बा भनेर सम्बोधन गरेँ, तपाईँहरूलाई अप्ठ्यारो लाग्दा लागेको छैन नि?
उहाँलाई सोध्नु, उहाँलाई बा भन्यो भने अप्ठ्यारो लाग्न सक्छ, मलाई के बाए भने आमा भन्नुभयो भने त अप्ठ्यारो लाग्दैन होइन हजुर?
पुरा योतिर।
अब यो नि सुरवीर बा, जस्तै कि मुसेको छोरा भनेर सुनेपछि तपाईँलाई कस्तो लाग्यो? मुसेको छोराको गीत आउँदैछ जहाँ चाहिँ रामचन्द्र अधिकारी बा हुनुहुन्छ, गोप्ते काजी भनेर नामले परिचित हुनुहुन्छ, उहाँको गीत आउँदैछ भनेपछि कस्तो खालको मुसेको छोरा भन्ने भयो कि के भयो तपाईँलाई?
हो हो, हजुर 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 हजुर। अब होइन, मुसेको छोरो भन्ने एउटा गरेको छु, हाम्रो छिमेकी बाबु हो, यहाँ आउँदैछन् भनेर भन्नुभयो होइन। अब पहिलो कुरो त अब बाले गरेपछि बा यस्तो बाले गरेपछि जसको पनि लग लाग्छ हजुरको। बाले जुन काम गर्नुहुन्छ त्यो एकदमै धेरै मान्छेहरूले मन मस्तिष्कमा राख्छन्, हेर्छन्। उदाहरणको लागि अब के उदाहरण दिने होइन, चिनोको उदाहरण दिने कि होइन हजुर, त्यसै गरी अल्लारेको उदाहरण दिने कि, हर फिल्म जुन फिल्म उहाँ जुन निर्माताले साइन गराउँछ त्यो स्थापित भयो हजुर है। अब मुसेको छोरो एउटा गरेको छु भनेर भनिबक्स्यो, अनि भरे भाइ आउँदा त ओहो यो बेग्लै खालको पक्कै पनि होइन, यो बेग्लै खालको बेग्लै धारको होला भनेर मैले अर्कल काटेँ। अनि अब पछि हजुरहरूले पनि भन्नुभयो एकदमै युट्युबहरूमा एकदमै मान्छेहरूले दर्शकवृन्दहरूले एकदमै प्रतीक्षा गरिरहनु भएको छ भनेर। अब ती दर्शकहरूमध्ये म पनि एउटा हुँ हजुर।
बा हजुरको त्यो ब्यागमा चाहिँ के छ त्यस्तो टक्क एकदम सम्हालेर राख्नु भएको छ?
अब त्यस्तो केही छैन हजुर, ब्लू बुक छ, लाइसेन्स छ, पन्जा छ, यस्तै हो हजुर।
ए हजुर।
त्यो चार्ज गर्ने उ छ, त्यही हो हजुर।
ओके, यता रामचन्द्र अधिकारी बालाई भन्नु न, अब यो मुसेको छोरामा चाहिँ अब तपाईँ हुनुहुँदो रहेछ होइन, हेर्दाखेरि त रफ टफै छ भने यो र्यापसँगै हो होइन, र्याप स्याप यहाँ यो मुसेको छोरोले अलिअलि भल्गर कुरा पनि बोल्या होला। मैले ट्रेलर हेरेको थिएँ, ठिक्क यस्ता बिग्रियो भनेर तपाईँले भनिरहनु भएको छ नि, कसरी अनुबन्धित हुनुभयो त्यो गीतमा?
ए हजुर हजुर।
तपाईँ ऱ्यापमा तपाईँ फिचर हुने भने चाहिँ खतरैको कुरो हो यो।
होइन, अब बाबुहरू साथी लिएर घरमै आउनुभएको थियो। बा एउटा र्याप गीत गर्न लागेको छौँ हामीले भन्ने कुरा। अनि बाले चाहिँ एउटा अभिनय गरिदिनु पर्यो भनेर भन्नुभयो। फेरि र्याप गीत गर्नु र बाबु भने मैले, होइन बा यो अलि सन्देशमूलक छ भनेर बाबुले भनेपछि ल सन्देशमूलक छ भने ठिक छ गर।
ए त्यो सुरुमा आउँदाखेरि यस्तो यो हुलियाको मान्छे तपाईँको घरमा आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
हजुर
मुसेको छोरा एसटी म्यान भन्छ उहाँलाई चाहिँ होइन?
होइन, मनमा अलिकति झसक्क त भइहाल्छ
बा त यस्तो भइरहनु भएको थियो पुरै अगाडि अगाडि, अब मैले कसरी सम्झने बालाई हो।
है। अनि तर यस्तै कपाल योभन्दा अलि लामो बालेर मैले अभिनय गरे रिसानी माफमा ठोकर दादालाई मान्छे ठोक्न सायद जुराउनु पर्दैन भन्ने एउटा थियो, उसमा हामी उहाँसित यस्तै छ कपाल, तर उहाँको चाहिँ लामो लामो छ। त्यो हामी गरिसकेका हुनाले त्यति ऊ चाहिँ भएन, तर मन चाहिँ अलिकति झसक्क चाहिँ भएको थियो, यस्तो केटा मान्छे यसरी यस्तो रूपमा के भयो होला भनेर मनमा अलिकति झसक्क बिग्रिसकेछन् कि क्या हो भन्ने चाहिँ परेको थियो। तर
हेर्दाखेरि के के खाने होला जस्तो?
अहिले अब गीतमा त्यो सबै गीत मैले अहिले के भन्नु, गीतले नै अब आदरणीय भगवान रूपी दर्शकहरूलाई त्यो वर्णन गरेका छन्। फेरि यस्ता मान्छे रहेछन् बुझ्दै जाँदाखेरि साङ्गे तामाङ,
ए एसटी एसटी।
तामाङ जातिको बाहुन, म अधिकारी बा पण्डित, हाम्रो पनि बाहुन हुन्छन् नि हाम्रो जातिको नि, तर तामाङ जातिको बाहुन माछा मासु चुरोट सुपारी केही छैन बा, शुद्ध शाकाहारी, मादक पदार्थ त मुखैमा परेको छैन रे।
हजुर। के ए
अब यस्तो मान्छेले सृजना गरेका रहेछन्, आफ्नै लेखन, आफ्नै सङ्गीत, आफ्नै शब्द सम्पूर्ण गरेका बाबुको एउटा सृजनामा सानो सहभागिता मैले पाएकोमा म एकदमै गौरवान्वित छु।
ए
र यहाँहरू समक्ष मैले उनको सृजनामा केही शब्द बोल्न पाउँदाखेरि यहाँहरूले मौका दिनुभएको छ। यहाँहरू सम्पूर्ण टिमहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु र दर्शक महानुभावहरूमा हात जोडेर बिन्ती गर्छु, मुस्या छाउरो आउँदैछ, नबिर्सिकन
जनवरी 20
मुसिया छ हजुर,
हेरेर लाइक, सब्सक्राइब, कमेन्ट, सेयर र
सेयर।
सबले गर्नु।
वार वार्ती आशीर्वाद दिनु पर्यो।
साङ्गे, जस्तो कि अब बालाई
यही भन्दा।
हजुर।
तपाईँले के आँटले तपाईँले बोला खेलाउन जानुभयो, तपाईँ प्रपोज गर्न जानुभयो?
खासमा मैले चाहिँ के सोचिरहेको थिएँ नि, मेरो र्याप स्टार एल्बम चाहिँ जब लकडाउनभन्दा अगाडि अनि मैले चाहिँ एल्बम चाहिँ सोचिरहेको थिएँ एल्बम गर्छु भनेर। अनि मैले म्युजिक पनि बनाइसकेको थिएँ, लगभग म्युजिक पनि आफैले बनाएको हो। बोमजन दाई भने चाहिँ म हो होइन।
अनि म्युजिक बनाइसकेपछि मैले अनि त्यहाँनिर अनि एउटा गीत पहिल्यैदेखि सोचेर थिएँ, एउटा र्याप स्टार चाहिँ एल्बम निकाल्छु भनेर। अनि गीत निक्ल्यो पहिला सुरु मुसेको छोरा, अब मुसेको छोरा हातभरि ट्याटु म्युजिक बन्यो, त्यसरी एउटा लय हुन्छ नि, हातभरि ट्याटु मेरो जिन्स पोरा च्यातेको, जट्टाधारी लट्टा कपाल घाँटीसम्म पालेको, गजडी जस्तो थोबडा मेरो चाक पनि सुकेको, अहिलेसम्म छैन मैले गाँजा चुरो छुएको। अब एउटा बेग्लै किसिमको गाना आयो। अनि त्यसपछि मैले सोचेँ एउटा कन्सेप्ट चाहिँ, अनि के सोचिरहेको थिएँ नि, नेपालमा पनि त अब कति चाहिँ दुःखको गीत गाउनु, कति चाहिँ अब एउटा हुन्छ नि समाजलाई दिनुपर्छ एउटा सन्देश, जतिखेर नि मान्छे दुःखमा त हुँदैन, एउटा अलिकति रमाइलो टाइपको दुःखको कुरा पनि रमाइलो हिसाबले दिउँ न। यसमा पनि मेरो स्टलको
त्यो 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 गीत आएपछि तपाईँको डायलग के थियो अरे बा?
थुइया मुसेको छोरा बिग्रेछ।
थैया, यो मुस्या छाउराको सङ्गतमा लागेर मेरो छोरो पनि बिग्रिने भयो बा। हेत्तेरिका, के गर्ने होला।
ओके।
अनि मेन चाहिँ त्यही हो मेरो चाहिँ, अब बालाई चाहिँ यही शब्दको लागि अब हुन्छ नि, मेरो छिमेकीको घरबारतिर घरतिर जाँदाखेरि अब यो मुसेको छोरा खत्तम भयो, र्याप गएको छ, काठमाडौँ बसिया छ, खत्तम बिग्रेछ भन्ने टाइपको कुरा निस्किन्छ। तर गीतले चाहिँ के देखाउनु खोजेको छ भने मुसेको छोरा चाहिँ बिग्रिएको छैन है, शुद्धै छ अहिलेसम्म, चुरोट रक्सी जाँड केही खाएको छैन, तर र्याप गरिरहेछ, हुलिया बद्ल्यो तर उसको भित्रको मन चाहिँ बदलेको छैन भन्ने मोटिभले चाहिँ गाना बनाउनु परिरहेको थियो। अनि त्यो भएपछि एउटा कन्सेप्ट निक्लेपछि चाहिँ अब हामीले हाई बजेटमा गरेर भिडियो क्वालिटीदेखि अलि अडियो क्वालिटीदेखि अलिकति नेपालमा नगरेको अलिकति फरक किसिमले गरौँ भनेको हुनाले चाहिँ अनि मैले चाहिँ अलिकति दिग्गज कलाकार नै राख्ने सोचेर चाहिँ अनि मैले प्रसन्न दाईसँग चाहिँ मैले एउटा रिक्वेस्ट गरेँ, दाईलाई कलाकार कोही हुनुहुन्छ भने यसो फ्रिसरको लागि कुरा गरेँ। अनि दाईले अनि दाई बाको नम्बर दिनुभयो। अनि सिधै म बाको गोठा घरमा पुगेँ, गोठा घर पुगेर अनि गोठाटारमा पुगेँ।
गोठाटार
अनि बासँग भेट भएपछि बालाई त कसरी कन्भिन्स गर्ने अब हो, आफूलाई डर लागिसक्यो बा देखेर। अब आफू त हेर्दाखेरि ट्यापे कसरी सम्झाउने, नाकमा अब छेड्या छ, अब सम्झाउने गाह्रो भयो। बा त म केही पनि खाँदिनँ बा, त्यस्तो नसोच्नु होइन। अनि त्यसपछि यस्तो यस्तो गाना छ भनेपछि बाले पनि अनि बिस्तारै बुझ्नुभयो। त्यसपछि बाले ओके भन्नुभयो। अनि त्यसपछि गाना अब जोस राम्रो भइरहेछ अहिले।
जस्तै कि तपाईँले यस्तो दिग्गज कलाकार राख्नु भएको छ र तपाईँ अहिले अन्तर्वार्ता दिँदा पनि यस्तो मूर्धन्य व्यक्तित्वहरूको बिचमा तपाईँले अन्तर्वार्ता दिइरहनु भएको छ होइन?
हजुर
अनि तपाईँले चयन गरेको शब्दले अघि एउटा बिचमा आयो बिप लाग्ने शब्द आयो होइन, त्यो शब्द प्रयोग गर्दाखेरि अक्वर्ड लाग्दैन यो ऱ्यापरहरूलाई त्यस्तो शब्दहरू चाहिँ?
हजुर हजुर। यस्तो हुन्छ खासमा अकवर्ड भन्नाले नि हुन्छ नि, अब चाक भन्दा नराम्रो शब्द त छैन त्यसमा, अब चाक पनि सुक्यो सबजना भन्दा यसको त मुसेको छोराको त चाक सुकिसक्यो गाँजा खान्छ क्यारे भन्छ नि, तर त्यही शब्द चाहिँ हो, त्यस्तो साह्रो अति नै भल्गर पनि युज गरेको छैन, एउटा थोरै त्यति मात्र हो। त्यस्तो त अप्ठ्यारो मान्नुपर्ने त केही छैन जस्तो लाग्छ मलाई चाहिँ।
मुसेको छोरा चाहिँ किन राख्नुभएको तपाईँले नाम?
मुसेको छोरा किनकि अब पहिला पहिला चाहिँ अब बाउको चाहिँ नाम चाहिँ एकदमै गाउँघरतिर चाहिँ सबजनाले मुसे भन्ने बित्तिकै बिल्ला गर्ने, खिल्ली गर्ने, उडाउने, खिल्ली उडाउने।
भनेपछि तपाईँको आफ्नो बुवाको नाम मुसे हो रियल नेम?
मेरो बुवाको नाम मुसे हो, मुसे बहादुर तामाङ हो। अनि मलाई पनि सबजनाले खिल्ली उडाएको बच्चैदेखि चाहिँ होइन, बच्चैदेखि सबजनाले के भन्थ्यो नि मुसे मुसे भनेर खिल्ली उडाउने। अनि आफूलाई पनि भित्र इम्प्याक्ट के परेको थियो, छाप बसेको थियो नि, ला मेरो बाउको नाम त कस्तो कमेडी टाइपको, फनी टाइपको भनेर चाहिँ मैले अब कतै गएर तेरो बुवाको नाम के हो भनेर सोद्धा पनि मुसे हो भनेर भन्न चाहिँ एकदमै लाज लाग्ने आफूलाई, भित्रदेखि सरम लागेर आउने। अनि त्यो पछि त्यो सरमलाई चाहिँ पछि रियलाइज भयो आफूलाई, होइन आफ्नो बाउको नाम किन सरम लाग्ने, जे छ भन्ने हो भने चाहिँ आफूलाई एउटा गीतमा बरु भन्छु भनेपछि गीतै लेखेपछि अब प्राउडले भन्न सक्छु कि मेरो बाउ मुसे हो, मुसेको छोरा आउँदैछ जनवरी 20मा। अब त्यही
मुसिया छोरा मात्रै होइन, मुसिया छाउरो छाउरो आउँदैछ।
छाउरो, मुसिया छाउरो
भनेपछि आफ्नो जुन विकनेस अथवा जसलाई हिजो कमेडी गरेर उडाइरहेको थियो त्यसलाई तपाईँले स्ट्रेन्थ बनाएर ल्याउँदै हुनुहुन्छ।
त्यही हो। त्यही मेरो मैले गरिरहेको नि त्यही हो। म चाहिँ मेरो लाइफमा के सिकेको छु भने जुन मान्छेको कमजोरी हुन्छ त्यो कमजोरीलाई चाहिँ कमजोरी बनाएर राख्यो भने चाहिँ एकदमै मान्छे चाहिँ झन् विकनेस हुँदै विक हुँदै जान्छ होइन। त्यसलाई चाहिँ आफ्नो स्ट्रेन्थ बनाएर चाहिँ अगाडि बढ्यो भने चाहिँ त्यो मान्छे चाहिँ एकदम लाइफमा सफल हुन्छ। किनकि मलाई एल्बममा गीत 8वटा छ, 8वटा गानामा मैले चाहिँ अब नामहरू पनि त्यस्तै त्यस्तै अलिक युनिक युनिक खोजिरहेको थिएँ अनि नाम पाइरहेको थिएन। मेरो कमेन्टमा फोटोहरू हालिरहेको थिएँ, ए नमुना भन्ने गरिरहन्थ्यो, यसो नाम ओहो नमुना भनेपछि नमुना दामी छ गाना होइन, नमुना भनेपछि त ओहो यो नाम त दामी छ होइन। त्यो त विक भयो। अब मलाई त त्यो त नराम्रो लाग्छ नि त नमुना भन्दा, जसले पनि नमुना नमुना हेर्न नमुनाले फोटो हाल्यो भन्दाखेरि
इभन अहिले पनि यो अन्तर्वार्ताको तल तपाईँलाई नमुना भनेर कमेन्ट गर्ने सक्छ।
एकदम भन्न सक्छ। तर मैले नमुना भन्ने गीत लेखिसकेँ, अब मलाई त्यो मैले स्ट्यान्ड बनाएँ त्यो पावर बनाइसकेँ। अब के भने होइन म खानदानी छिरे म राजधानी सोचेर राजधानी बन्न सक्छु राजधानी, होइन म खानदानी छिरे म राजधानी सोचेर राजधानी बन्न सक्छु राजधानी, नमुना मेरो बाउहरू नमुना नमुना मेरो दाईहरू नमुना, नमुना मेरो आमा पनि नमुना, मुसेको छोरा झन् त्यसै पनि नमुना। गाउने गर्छु र्याप, गरिदिन्छु ड्याप, दुध खाने मान्छे कसरी हुन्छ झ्याप, तैँले खाने झारपात मैले खाने सागपात, भोटेको जातपात गर्दैन मारकाट, मेरो गीतको भिडियोमा हलिन्छ चाकसाक, तर तँलाई बालसाल। नमुना मेरो दाईहरू नमुना, नमुना मेरो बाउ पनि नमुना, नमुना हाम्रो बाहरू नमुना, मुसेको छोरा झन् त्यसै पनि नमुना।
दामी दामी।
अब मेरो पावर भयो भने त मलाई अब चाहिँ मनमा विक हुँदैन कि म अब नमुना भन्दा नि मलाई प्राउड लाग्छ कि अब।
यता सुरवीर बाको चाहिँ एक दुईवटा सिनेमामा अथवा कहाँ कहाँ चाहिँ मैले दाइलाई पनि बालाई पनि एकदम रफ टफ देखेको, त्यो बेला चाहिँ दाइ दाइ भन्नु टाइपको के गर्नुभएको थियो होइन? त्यो बेला फिलिङ्स कस्तो?
हिरो नै हुनुहुन्छ नि।
त्यो
अल्लारेमा त 5जना हिरोमध्ये उहाँ पनि हो नि।
सँगसँगै अर्को त्यो रफ यो टाइपको त्यो हुन्छ नि, त्यो युथहरूलाई तपाईँले उ गरेर त्यो टाइपको पनि एउटा क्यारेक्टर गर्नुभएको थियो।
गरिबमा पनि हिरो नै हो।
हजुर, गरिब चाहिँ अब त्यो गाउँको एउटा पात्रको प्रतिनिधित्व गरे अलिकति।
हिरोको अल्लारेमा धेरै छ बाबु त्यो क्यारेक्टर।
हजुर,
पछिल्लो समय पनि त्यो मलाई त्यो जहाँसम्म लाग्छ दाइले त्यो हुन्छ नि यौन केटाहरूले जस्तो कि उहाँले गर्नु जस्तो त्यस्तो सिक्री तिक्री लगाएर के के गर्नु भएको थियो जस्तो लाग्छ मलाई।
त्यो एउटा झट्का भन्ने थियो, झट्का त्यसमा गरेको।
ए झट्का
दाइ त्यो कस्तो हुन्छ त्यो बेलामा फिलिङ्स चाहिँ कस्तो हुन्छ? तपाईँ उमेरले तपाईँ बुढो भइसक्नुभयो तर आउटलुकिङ चाहिँ त्यो देखाउनु पर्थ्यो।
होइन, उमेरले पनि त्यस्तो नभन्नु न हजुर, 52 वर्षको मान्छे। हजुरले उमेरले भनेर 60, 65, 70को जस्तो
राजु दाइ भन्दा त कान्छे हो।
बाभन्दा कान्छो
त्यो लाग्ने।
धेरै
त्यो अब त्यहाँ अब मैले मात्रै गर्नुपर्दा त गाह्रो हुन्थ्यो, त्यहाँ अब सिकाउनेहरू हुनुहुन्छ नि त होइन, डाइरेक्टर हुन्छन्। पहिला त स्टोरी नै हुन्छ फिलिङहरू ल्याउनुको लागि होइन, त्यसपछि डाइरेक्टर त्यो सबै राइटर सबै मिलेपछि त कोसिस भइहाल्छ। तर अब तर बाबु जस्तै ऱ्यापिस्ट बन्न चाहिँ त मैले त त्यो 1-2 महिना क्लास नै लिनु पर्यो। त्यो
कुनै कुनै आउँछ तपाईँले त्यो र्याप शैलीमा कुनै कुनै आउँछ अहिले अन the spot फुट्छ तपाईँलाई? तपाईँलाई अब
अस्ति मेरी बादशाहीमै एउटा त्यो हाम्रो जादुगर के अरे माधव त्रिपाठी आएर त्यो हामीलाई जादु टडाक्क पारेर त्यो ऊ एकदम बा त पङ्क्स जिन्स ज्याकेट यताउति त्यो च्यातिएको पाल परेको प्यान्ट लाउने चलन छ नि अहिले, त्यो ज्याकेटको रूपमा प्रस्तुत भएर एउटा नानीले फलो गरिरहेछन् बिहा गर्नलाई।
माधव त्रिपाठी।
आमा
बा बा भागा भाग नानी लखटा लखट, त्यो क्यारेक्टर अस्ति भर्खरको यो गएको हप्ताको मेरी बादशाहीमा।
दाइ निरन्तर मेरी बासीमा हुनुहुन्छ, धुर्मुसको बा भनेर, दारी बा भनेर यतिकै चर्चित हुनुहुन्छ।
हजुर
तपाईँले नेपाली गीत सङ्गीतहरूमा कुनै पनि तरिकाको गीत सङ्गीतहरू बाँकी छैन होला जहाँ तपाईँले अभिनय गर्नलाई। यो र्यापमा चाहिँ तपाईँले पाउनु भएको छैन। र्यापमा चाहिँ अब गोप्ते काजी बाको त अब एउटा भएछ क्यारे, यो पनि तपाईँको फर्स्ट होला होइन?
होइन सेकेन्ड
सेकेन्ड हो है?
ऊ काउली बुढी क्या बा, काउली बुढी थिइन् नि उनी मोडल, अनि उनको पियर भएर मैले गरेको थिएँ।
ए
एउटा पार्टमा चाहिँ गोख्ते काजी, अर्को पार्टमा चाहिँ मोडर्न र्याप नै, त्यो उनीसँगै काउली बुढीसँगै गरेको थिएँ यो सेकेन्ड।
र्याप ए सुरवीर बालाई त्यस्तो इच्छा छ त्यो र्याप स्यापमा अलिकति देखाउनु त्यो गर्नुलाई,
होइन, इच्छा त भइहाल्छ नि, तर सक्नु पनि पर्यो होइन। त्यो सबै अब यति यो यही गीत उहाँले गाएको गाउनलाई मलाई 1-2 महिना त लाग्छ हजुरको तुरुन्तै। अब त्यो शब्द त्यो स्टाइल त्यो गर्नलाई नि, अब त्यो त कलाकारी त भएन नि।
त्यो शब्द याद गर्नलाई?
कलाकार भने त ल यो भनेर अहिले उहाँले यसो हेरेपछि उहाँको भन्दा धमाकेदार दिन सक्नु पऱ्यो, त्यो हो नि कलाकार।
हो नि,
तर मलाई अब मैले चाँडो भने त्यो 1-2 महिना लाग्छ भनेर, अब 2-3 महिना पनि लाग्न सक्ला होइन। त्यो अब त्यो सङ्गत नभएर पनि हुनसक्छ त्यो ऱ्यापिस्टहरूसित। एउटा अर्को पनि गरेका थियौँ बाली बिर्सी बक्से चाहिँ हाम्रो सरोज ओली सरले, त्यो एउटा ट्राफिक सम्बन्धी त्यो त्यसमा पनि हामीले अभिनय गरेका थियौँ।
ए ट्राफिकको नियम बाह्र मसँगै
त्यसमा उहाँ, म, हाम्रो
रातो बत्ती बल्ल कुनै के गर्यो ओ यो भन्ने टाइपको त्यो।
निर्मल शर्मा सर हुनुहुन्थ्यो, अर्को घाटो बनेर खेल्ने रवि शर्मा हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो। हामीलाई चाहिँ त्यो विशेष लुगाहरू सिलाइदिएर होइन त्यो कोसिस गरेको थियौँ। अब त्यो त्यस्तो 5-6 वटा गऱ्यो भने त अलि हेबिट पनि हुन्छ त्यो होइन। अब यो 4-5 वर्षमा एउटा आउँछ, त्यो पनि अब त्यो मिहिनेत गर्छु भन्दा भन्दै फेरि अर्को आउँछ, त्यस्तो भएर।
होइन यो सन्देश टाइपको आउनु पर्यो बा। र्याप भनेर फेरि धेरै छाडामा पनि भएन।
हुन्छ
एसटी म्यानलाई म एउटा अनुरोध गरौँ, चस्मा बिना हेर्न सकिन्छ?
हजुर, स्योर है, चस्मा बिना। ए एसटी म्यान।
ओके। र अब अन्त्यमा केही अपेक्षा छ दर्शकहरूलाई, केही भन्न चाहनुहुन्छ तपाईँ?
मेन अब मेरो मुसेको छोरा जनवरी 20मा आउँदैछ। अनि ट्रेलर चाहिँ हाम्रो अस्ति जनवरी 13मा रिलिज भइसकेको छ अफिसियली। अब जनवरी 20मा चाहिँ अफिसियली हाम्रो म्युजिक भिडियो नि चाँडै नै रिलिज हुन्छ। अब 2-3 दिन बाँकी होला कम्तीमा होइन लगभग। तपाईँहरूले सबजनाले हेरेर सपोर्ट गरिदिनु होला। अनि हाम्रो बालाई पनि धेरै धेरै धन्यवाद, मलाई आशीर्वाद दिनको लागि यहाँसम्म आइपुग्नु भयो। अनि हाम्रो गोप्ते काजी बालाई पनि धेरै धेरै धन्यवाद। एकदमै बच्चामा हेरिरहेको देखिरहेको मान्छेसँग चाहिँ सँगै बसेर काम गर्न पाउँदा
माया पाउनु गर्दाखेरि
सँगै बसेर काम गर्न पाउँदा एकदमै खुसी लाग्यो मलाई। एकदमै एकदम म एकदमै आफूलाई भाग्यमानी ठान्छु त।
एकचोटि लास्टमा टाटु पनि खोप्नु भएको छ हातमा, यसो अलिकति देखाइदिनुहुन्छ हातभरि ट्याटु मेरो होइन।
हजुर, हातभरि ट्याटु मेरो, जिन्स पोरा च्यातेको, जटाधारी लट्टा कपाल। खासमा यो ट्याटु पनि अब जे पाए त्यही नखोप्ने भनेर लाइफमा एउटा इन्सपिरेसन हुन्छ नि आफूलाई चाहिँ उयो होस् भनेर, पछि गएर चाहिँ एउटा हुन्छ नि इन्सपायर हुनको लागि।
2047 साल लेख्नु भएको छ त्यहाँनिर।
47 यो चाहिँ हाम्रो नारायण गोपाल दाई बित्नु भएको डेट, किनकि यति दिग्गज कलाकारहरू त बितेर जानुभयो। मैले पनि त एउटा स्ट्रगल गरिरहेको छु एउटा कलाकारी क्षेत्रमा, म पनि त एउटा नाम कमाउन सक्छु नि त। स्ट्रगल गरेपछि नाम त कमाउँछ नि, त्यो मलाई थाहा छ, विश्वास गर्छु। त्यसैले आफूलाई विश्वास गरेर चाहिँ म अघि बढिरहेको छु, आफूलाई नै अगाडि बढाउनु यसमा चाहिँ अब मैले नाम केही कमाइहालेँ नि घमण्ड आउन सक्छ मान्छेमा, हरेक मान्छेमा घमण्ड भन्ने चिज हुन्छ। तर त्यो घमण्डलाई कसरी चाहिँ कन्ट्रोल गर्ने भन्दाखेरि चाहिँ हेर्दा हेर यस्तो दिग्गज कलाकार त बितेर जानुभयो, त पनि त मर्छस् नि, किन घमण्ड गर्छस् भनेर चाहिँ त्यसको लागि चाहिँ।
अब अन्तिममा चाहिँ अन्तिममा छौँ हामी होइन। अन्तिममा चाहिँ एउटा तपाईँको लाइन छ होइन, मैले पनि गीत लेखिरहेको छु, त्यो पार्ट अलिकति सुनौँ, त्यसपछि आजलाई हामी छुट्टिन्छौँ।
हजुर ए हुन्छ। सबले भन्छ मुसेको छोरा बिग्र्यो भन्छ, हातभरि ट्याटु खोप्यो भन्छ, गाँजा अनि रक्सी धोक्यो भन्छ, काम छैन काम छोड्यो भन्छ, तर तँलाई के को बाल मैले के के गरिरहेको छु, मैले पनि सुपरहिट गीत लेखिरहेको छु, भविष्यमा मैले पनि जित देखिरहेको छु, तँलाई मनपर्ने कलाकार मैले भेटी, तँलाई मनपर्ने कलाकार मैले भेटिरहेको छु, मेरो उज्यालो भविष्य तेरो आँखा अघि अन्धकार, 1-2 वर्ष पर्खी देखाउँछु म चमत्कार, चढ्छु चिल्लो कार म नि चढ्छु चिल्लो कार, हातभरि ट्याटु मेरो जिन्स पोरा च्यातेको, जट्टाधारी लट्टा कपाल घाँटीसम्म पालेको, गजडी जस्तो थोबडा मेरो चाक पनि सुकेको, अहिलेसम्म छैन मैले गाँजा चुरो चुवेको, न त 8 कक्षा पढेको छु न त 10 कक्षा, आफन्तको गाली काम लाग्दैन यो बज्या, पागल जस्तो गीत गाउँछ मुसेको छोरा, आमा बाउको भविष्य के हुने होला, तुइया यो मुसेको छोरा खत्तम भयो भने चाहिँ बाले त्यतिखेर चाहिँ।
र यो एकदमै गीत हिट होस्। यो एसटीबाट आउँछ, एसटी म्यानबाट अफिसियलबाट आउँछ।
एसटी म्यान अफिसियल च्यानलबाट आउँछ। हजुर
र यो गीतको लागि शुभ आशीर्वाद दिनको लागि आउनुभयो सुब्रत पण्डित बालाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै यता गोप्ते काजी रामचन्द्र अधिकारी सरलाई पनि, बालाई पनि धेरै धेरै धन्यवाद र एसटीलाई पनि विशेष विशेष शुभकामना।
एकदम सबजनालाई धन्यवाद, सबैजना आइदिनु भयो होइन, एकदमै thank you so much भन्न चाहन्छु एकदमै भित्री मनले।
त्यो भिडियो मेकिङको बेलाको पनि अलिकति सुनाइदिनु, त्यो कारहरू मोडिफाई तरिकाले युज गर्नुभएको छ, अलिकति यसको विषयमा।
हाम्रो चाहिँ खासमा भिडियो मेकिङको चाहिँ कस्तो कन्सेप्ट थियो भने एकदमै बाहिरी हिसाबले बनाउनु सोचिरहेको थिएँ। अनि त्यसमा पनि हामीले चाहिँ एकदम प्रोफेसनल्ली जाउँ भनेर, म्युजिक पनि मेरै हो बोमजन दाईको, अनि प्रोफेसनल जाँदाखेरि चाहिँ भिडियोग्राफर हामीसँग छ अलरेडी नै, तर राम्रोसँग जाने भएको हुनाले चाहिँ हामीले झोले छ नि, झोले हाम्रो श्रृङ्खला खतिवडाको भिडियो बनाइदिने झोले प्रकाशन, अनि उसँग चाहिँ मैले कुरा गरेँ किनकि दामी नै भिडियो बनाउनु थियो, अनि उसँग गरेर अनि कन्सेप्टहरू बनाउनु थालेँ मैले अलरेडी कन्सेप्ट सोचेँ। अनि भिडियोग्राफर चाहिँ हाम्रो झोले हो, झोलेलाई पनि साउट दिन चाहन्छु। अनि मसँग काम गर्ने एडिटर छ अब यहाँनिर कलर गर्ने भिडियोमा Rabi, Raju, shout out to everyone है, जो जो चाहिँ मेरो भिडियोको लागि काम गर्नुभएको छ। अनि बाबु, साउट टु बाबु, साउट टु मेरो नर्सङ भाइ, जसले चाहिँ मलाई दिनरात अहोरात्र खटेर चाहिँ मलाई एकदम अगाडि ठेलिरहनु भएको छ होइन, एकदमै धन्यवाद दिन चाहन्छु बाबुलाई, YT the almighty, shout to Rex, shout to हाम्रो रवि, राजु, अनि हाम्रो साउट टु हाम्रो गोप्ते काजी बा, अनि साउट टु हाम्रो यता हाम्रो दारी बा, एकदमै धन्यवाद तपाईँलाई नि आइपुग्नु भयो, एकदमै thank you so much भन्न चाहन्छु।
कङ्ग्रेचुलेसन।
एउटा बाबुलाई निवेदन एउटा, जस्तो अब यो र्यापमा त धुवाधारा हान्नु रहेछ बाबुले होइन।
हजुर हजुर हजुर।
अब यो अब बाबुको आदर्श जस्तो चाहिँ अब क्लासिक गीत गाउने नारायण गोपाल होइन, एकचोटि नारायण गोपालको गीत गाउन सक्नुहुन्छ?
मेरो म सुन्ने चाहिँ नारायण गोपाल नातिगाजी सबको सुन्छु, तर गाना चाहिँ अब कस्तो भयो भने स्वर चाहिँ राम्रो छैन, गाउन त सकिन्छ। एकदमै फ्यान, एकदम एकदम।
गाइदिइबक्स्योस् न हजुर।
आफूलाई मनमा भित्र अब सबै गीत त्यस्तो छन् उनको होइन।
हजुर
हो
अब
यो कन्ट्रास्ट क्या त, अब यस्तो र्याप गीत गाउने होइन, आदर्श चाहिँ अब उहाँको चाहिँ
एकदम। हजुर हजुर
एउटा मजाले एउटा एक लाइन, एक लाइन।
त्यो स्वर्गवास भएको डेट नै चाहिँ हातमा लेखेको हेर्नु न। अब यो
एकदम हुन्छ त्यो त क्युरियोसिटी होइन, हुन्छ नि त, म गाइदिन्छु।
ओ बालाई पनि कस्तो क्युरियोसिटी भएछ अलिकति
नारायण गोपाल चाहिँ एकदम मेरो भगवान् जस्तै, एकदम
ओके
हामी सबैको हो, हामी सबैको
एकदम एकदम। म चाहिँ नारायण गोपाल दाईको केही मिठो भन्ने गीत गाना। स्वर त राम्रो छैन, इग्नोर गरिदिनु स्वरलाई चाहिँ। अब जे होस् एउटा मायाले, एउटा
ओके,
उहाँको सम्मानको लागि ट्रिब्युट गर्दै
आदर्श होइन, सम्मानले चाहिँ अब गाउन गइरहेको छु।
हजुर
स्वर त एकदम इग्नोर गर्दा हुन्छ।
ठिक छ,
केही मिठो गयो, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। स्वर त राम्रो छैन, म एकदम माफी चाहन्छु है, सरी भन्न चाहन्छु, किनकि स्वर त एकदम एकदमै इग्नोर गर्दा हुन्छ।
एकदमै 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 thank you.
होइन।
बालाई एकदमै मन परेको कुनै गीत छ तपाईँसँग?
I'm really really sorry.
कसको
हजुरलाई हजुरको लाइफमा तपाईँले गुनगुनाउने
होइन त्यो। म चाहिँ कस्तो छ भने मेरो एउटै गीत त्यस्तो भन्ने छैन, म जुन पनि मनपर्छ क्या त त्यो
आज एउटा हामी हजुरलाई रिक्वेस्ट गऱ्यौँ, तपाईँले कुनै कुनै समयमा गुनगुनाउने।
मनपर्ने गीत। म हेर्नु न जुन बेला पनि गीत गुनगुनाएर आउँछु होइन बा, तर अब अलि ठ्याक्क भन्नु पर्दाखेरि चाहिँ आउँदैन। हेर्नु जस्तो हजुर टाइम लिउँ त हजुर।
हामी टाइम दिनुहोस् न, टाइम दिनुहोस् बरु।
हुन्छ हुन्छ,
हजुरहरू के चिया खाएर टोइलेट गएर आउनु हो के हजुर?
होइन
दामी दामी।
ल स्वर सम्राटज्यूकै गाइदिउँ नि त होइन।
ल प्लिज दाइ।
पोखिएर घामको झुल्का भरि सङ्घारमा।
औ ओ
अनि त्यसपछि के हो?
अति बा, अति अति दामी गर्नुभयो तपाईँले।
अब कामचन्द्र बाको
उहाँलाई एउटा गीत।
बाले बाले काजी बाको
गौती काजी बाको हजुरलाई पनि एकदमै मन परेको, हामीले स्वरलाई इग्नोर गर्छौँ।
मैले म एकदमै अब दारी भए म भाग्यमानी ठान्छौँ हामी। श्रद्धेय एकदमै अब एसियाकै महान महान गायक,
एसियाकै
एसियाकै, हाम्रो नेपालको मात्रै होइन, एसियाकै महान गायक क्या उहाँ नारायण गोपाल।
नारायण गोपाल।
उहाँसँग रमाइला क्षणहरूमा पनि भेटघाट भयो हाम्रो। उहाँलाई मैले बोक्ने अवसर पनि पाएँ। उहाँलाई बोकेर उहाँको बारेमा भन्न पनि लाएँ मैले। हाम्रो ग्यादरिङ कृष्ण मल्ल सरहरू, केदार कार्की, रवि खड्का, लय सङ्ग्रौला, श्याम राई, दारीबा, हामी अरू थुप्रै हुनुहुन्थ्यो त्यहाँ। त्यो माहौलमा हाम्रो एउटा नाट्य समूह थियो, श्री समूह। त्यो समूहमा अब धेरै श्रद्धेय सिनियर कलाकारहरू हुनुहुन्थ्यो। उहाँहरूको माझमा मैले एउटा यादव खरेल दारी
हजुर
भएको हाम्रो यादव खरेल, उहाँ डाइरेक्टर यादव खरेल होइन,
ए
एकाडेमीमा साउन्ड इन्जिनियर हुनुहुन्थ्यो। हाम्रो त्यही नाटक गऱ्यौँ हामीले त्यो एकाडेमीमा। उहाँले हामीलाई असाध्यै माया गर्ने, एकदमै श्रद्धेय यादव सरको बिहाको पार्टीमा स्वर्गवासी नारायण गोपाल आउनुभएको थियो। त्यसमा मैले बोकेर ल सबलाई नारायण गोपाल जिन्दाबाद, नारायण गोपाल जिन्दाबाद भनेर, त्यो मलाई याद छ है दाइमा।
बोक्न सक्नुभयो त तपाईँले यति सानो?
बोकेँ मैले अलिकति बोकेँ, यसले मलाई लडाउँछ लडाउँछ छोड्दैन भनेर भन्नुभयो कहाँ। अनि त्यसरी आज त्यो महा अब नायक गायक अब सम्पूर्ण हाम्रो हृदयमा अहिले पनि यहीँ हुनुहुन्छ, यहाँबाट बाहिर कहिले जानुहुन्न उहाँ।
हजुर।
उहाँको अब शब्द, उहाँकै गीत एउटा मैले पनि पर्खी बसे औला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो कालो, भइगएछ कालो,
दामी। जिन्दगी कालो कालो भइगएछ कालो, मेरो उठ्ने पालो।
मेरो उठ्ने पालो।
सबजनाले गर्नु पऱ्यो एकचोटि, दामी
मुस्या छाउरो पनि आउँदैछ।
आउँदैछ है।
माया गरिदिनु
अब हाम्रो चाहिँ उड्ने पालो है, अब चाहिँ उठ्ने पालो होइन, अब चाहिँ हाम्रो उड्ने पालो होइन, एकदमै अब बबाल उड्दैछ हामी अब जनवरी 20बाट, एकदमै खुसी लाग्यो।
माया गरिदिनु होला।
Thank you so much.
धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।